साथीहरू, म चाहिँ अघि के अरे विशाल मेगामार्ट गएको थिएँ। अन्त त्यहाँनिर चाहिँ अलिक अफरहरू पनि लागेको रहेछ हो। अन्त मेरो चाहिँ फोनमा मेसेजहरू पनि आएको थियो नि त, अफर उयो छ भनेर।
Hey guys.
अन्त मलाई बोल्नु देऊ न। अन्त म चाहिँ गइकन आएको नि त कि। अन्त नि ऊ ब्याट देखाउँदैछ, उसले चाहिँ ब्याटहरू ल्यायो, ब्याट बल अरे उसलाई चाहिँ। अन्त योहरू किन्यो उसले चाहिँ न देखाएँ। अन्त मैले चाहिँ के के ल्याएँ भन्दादेखि चाहिँ साथीहरू म देखाउँदैछु ल तपाईँहरूलाई, अनबक्सिङ गर्दैछु ल। अन्त एउटा चाहिँ मैले यो लिएँ है, जस्तो यहाँ त लाइट पुरा चम्केको जस्तो भयो, पर्खिनुहोस् ल साथीहरू। मेरोमा चाहिँ अब के गर्नु उयोहरू, पर्खिनुहोस् ल, लाइट चम्क्यो यहाँनिर त साह्रो। कता राख्नु, पर्खिनुहोस् है। राम्रै देखिरहेको होला है साथीहरू, चम्केको जस्तो भयो क्या लाइट, साह्रो उज्यालो ब्राइट उयो। पर्खिनुहोस् है, म सेट गरिहाल्छु। ओके, देख्दैछ होला है। अन्त यो चाहिँ मैले चलो खोलेरै देखाउँछु है। अन्त मैले चाहिँ यो ल्याएँ एउटा, यो चाहिँ एकदमै राम्रो लागेर चाहिँ मैले लिएको यो, किनभने कोही बेला अब यस्तो हुन्छ कि मोमोहरू बनाउनु, कोही बेला अब त्यो भेजिटेबलहरू काट्नु अलिक उयो पर्छ नि त। यो चाहिँ अब यसमा चाहिँ छिटो हुन्छ नि त। पहिला पनि थियो मेरो, पहिला पनि मैले लिएको थिएँ त्यस्तो कि, तर त्यसको चाहिँ धागै छुट्टिएर चाहिँ उयो भयो नि त। अन्तखेरि चाहिँ अन्त एउटा जरुरी पनि थियो। अन्त भाइले चाहिँ, नानीले, मेरो छोराले चाहिँ भन्यो एउटा लैजाउँ न, मोमोहरू बनाउँदा सजिलो हुन्छ भन्यो। अन्त मैले चाहिँ यो एउटा लिएँ नि त। अन्त यो पनि मलाई त एकदमै उयै पऱ्यो क्या, अफरमै पाएँ मैले चाहिँ। यसको चाहिँ खास प्राइसहरू चाहिँ कति थियो, यसको प्राइस चाहिँ 695 थियो, तर यो चाहिँ 695 चाहिँ यसको खास प्राइस हो। तर यो चाहिँ मैले एकछिन उता जाऊ त, डिस्टर्ब नगर, जाऊ, त्यो नानीहरू छ। 695 चाहिँ यसको प्राइस थियो, तर यस चाहिँ मलाई चाहिँ अफरमा चाहिँ कति यस्तै 200 जस्तो पऱ्यो होला, नै 200 यस्तै 15 कि 50 यस्तै समथिङ पऱ्यो होला मलाई यो हो। अन्त यो चाहिँ एउटा भइहाल्यो। अन्त यो चाहिँ हाम्रो नानीले लिएको थियो। यो टी सर्ट चाहिँ सायद त्यो तपाईँहरूलाई उयसमा लाइटमा कस्तो देखिरहेको होला, लाइटमा चाहिँ कस्तो देखियो होला कि। यो छ, यो एउटा उसले लियो ब्ल्याकमा, अनि मजाको छ, लाइटमा नै राम्रो देखेको छैन। अन्त साथीहरू लाइटले गर्दा क्या कस्तो भयो कि, त्यही भएर म चाहिँ यता सरेँ। यो चाहिँ एउटा उसले यो फुटबलहरू खेल्दाखेरि चाहिँ चाहिन्छ भनेर चाहिँ उसले लियो यो एउटा। यो पनि एकदमै अफरमै रहेछ क्या, यस्तै 99हरू यस्तै पऱ्यो। एकदम शीतल छ क्या गरममा लाउनु। अन्त यो छ एउटा, यो चाहिँ कति, यो पनि त्यस्तै परेको छ 99। एकदम उयो क्या, कस्तो मजाको छ कपडा नि, एकदमै राम्रो छ क्या। गरमहरूमा लाउनु चाहिँ एकदम नानीहरूको लागि क्या, यस्तो खेलकुदहरू गर्दाखेरि अब हामी चाहिँ नानी कुद्नुहरू उ गर्नु जाइरहन्छ। अन्त यो चाहिँ एकदमै 99, यो पनि, यो दुइटा भयो। अन्त त्यो उसँग टेन्ट। अन्त मैले चाहिँ यो चाहिँ एउटा डस्टबिन, यो चाहिँ अब किचनको लागि लिएको नि त। किचनमा चाहिँ अब यस्तो मैलाहरू अलिअलि सानो सानो अब उयोहरू हाल्नु त्यो उयोहरू हुन्छ नि, जुठो यो के अरे सब्जीको छिल्काहरू के केहरू, एकछिन उता जाउँ जाउँ, त्यसको लागि चाहिँ मैले यो लिएको। मलाई चाहिँ यो एकदमै मिनी डस्टबिन एकदम राम्रो लागेर मजाको छ साथीहरू यो। अन्त यो चाहिँ मलाई कति परेको थियो, 99 चाहिँ यसको प्राइस थियो, तर मलाई चाहिँ यस्तै 75हरू जस्तै समथिङ पऱ्यो होला। अन्तखेरि यो ल्याएँ मैले। अन्त यो चाहिँ मैले एउटा अन्डीको लागि लिएको। हेर्नुहोस् त कस्तो मजाको, तर यसमा चाहिँ कलर अर्कै देखिरहेको छ, तर यो रेड कलर हो है साथीहरू। ए यसमा चाहिँ चेरीको उयो छ, प्रिन्ट छ। यो चाहिँ मैले अन्वीको लागि लिएको। यो चाहिँ तपाईँको कति 159हरू समथिङ पऱ्यो, 159। यो पनि एकदमै राम्रो छ, कपडा नै एकदम राम्रो छ क्या उसको। अन्त यो एउटा उसको लागि दुईवटा ल्याइदिएको, एकदम अफरमा रहेछ। अन्त यसको चाहिँ प्राइस हो 99। यो चाहिँ 99, अन्वीको लागि एकदमै राम्रो। अन्त यो पनि मैले ल्याएँ, यो चाहिँ मेरो लागि लिएको। यो पनि समथिङ, यो चाहिँ 129 चाहिँ 129 चाहिँ मैले मेरो लागि लिएको एउटा। अन्त नानीको लागि वाटर बोतल ल्याइदिएको थिएँ। यो चाहिँ कति 149मा चाहिँ दुईवटा बाई वान गेट वान रहेछ, दुईवटा ल्याएँ। एउटा किन्दा चाहिँ एउटा फ्री रहेछ, बाई वान गेट वान, एकदमै राम्रो छ यो पनि। यो भइहाल्यो। अन्त यो चाहिँ हाम्रो नानीले दलिया ओट्स लिएको थियो। यो चाहिँ कति यसको प्राइस 128, 128को चाहिँ यसको पनि उयो रहेछ, यो पनि बाई वान गेट वानै अब क्या, यो पनि बाई वान गेट वान रहेछ दुइटा। अन्त यो नानीले अधिकले लिएको हाम्रो। ला नानी टिप त त्यो। अन्त यो चाहिँ नानी त्यो टिप, उयो राख त टिपेर। त्यो वास गर्नु चाहिँ अहिले नै खानु हुँदैन, राख। अहिले होइन, अहिले। अन्त यो चाहिँ 250को यसको त कति पऱ्यो, 199 जस्तो पऱ्यो होला। यो 1 केजीको हो, 1 केजी आलु भुजिया। 250को चाहिँ अफरमा रहेछ, यस्तो 199 जस्तै पऱ्यो यसको आलु भुजिया हो, राम्रो हुन्छ। अन्त अरू चाहिँ अब केचप लिएको थिएँ। केचप त्यस्तै वान कति हो 128, यसको चाहिँ सेम प्राइसै हो, 128, 120, 128 यस्तै समथिङ पऱ्यो होला यसको चाहिँ टमेटो केचपको चाहिँ। अन्त हामी चाहिँ अब नानीले खान्छ, पुरै खोज्छ। अन्त एउटा फेरि मैले यो चाहिँ कति 119, काचाक्क कुचुक पो भएछ हौ यो त, 119। एउटा यो टी सर्ट ल्याएँ। मलाई चाहिँ यस्तै मनपर्छ, हङलङ हङलङ परेको। यो ल्याएँ। अन्त एउटा चाहिँ नानीले पिनट बटर लियो। यसको चाहिँ प्राइस 164 रहेछ, 164। यो एउटा ल्यायो। कतिवटा त्यही अब उयो हुन्छ नि त, जो उयो प्राइस हुन्छ। अन्त यो चाहिँ एउटा लिएको उसले कति, यसको चाहिँ समथिङ कति पऱ्यो होला, 140, 140मा कुनै कति कति पर्सेन्ट चाहिँ उयो थियो, 40% चाहिँ डिस्काउन्ट, यस्तो 70, 75हरू जस्तै पऱ्यो होला हामीलाई एउटालाई, 75 समथिङ पऱ्यो। अन्त मैले चाहिँ अन्त नानीले मन पराउँछ नि त, अन्त दुइटा ल्याएँ। अन्त यति नै हो साथीहरू, विशाल मेगामार्टबाट चाहिँ यति नै मैले लिएर आएको थिएँ। अन्त कतिवटा कुरोहरू चाहिँ अब है हामीले अब सस्तै हुन्छ, कतिवटा ठिकैको दाममा हुन्छ हो। यतिको त अब ठिकै हो, भित्र मलभित्र गएर एसीमा है, अब यतिको त ठिकै हो नि। अन्त अब कतिवटा चिजहरू त मार्केट त्यस्तो भिडभाड, अन्त धक्का खाँदै जाँदा पनि त यति महँगो भन्छ, यो त अन्त भित्र मलभित्र होइन कति आरामले सपिङहरू गर्छौँ। यतिको लागि यति त ठिकै हो, म त्यस्तै लाग्छ साथीहरू। अन्त मलाई त राम्रै लाग्यो, तपाईँलाई कस्तो लाग्यो है? के तपाईँलाई एकदमै राम्रो उयो लाग्यो, कमेन्टमा भन्नुहोस् है त ल। कुन चाहिँ चिज चाहिँ अब तपाईँलाई ठिक उयो लाग्यो? अब जस्तो कि हेरिहाल्नुहोस् न, डस्टबिन है। अब हामीलाई किचनहरूमा चाहिँ, किचनतिर चाहिँ अब यस्तो डस्टबिनहरू चाहिँ अब यस्तो भेजिटेबलको जति उयोहरू फ्याँक्ने उयोहरू होइन, यसतिर हाल्नु सक्छौँ। अन्त यो पनि 99को चाहिँ 75 समथिङ त पऱ्यो। कतिवटा त अब है, हामीले उयो नगरेको जस्तो प्राइस हुन्छ नि त एकदमै। अब उता त ठिकै हो, त्यो त पाएको, मार्केटतिर त अझै महँगै भन्छ होला हो। मलाई चाहिँ यो चाहिँ एकदमै राम्रो लाग्यो साथीहरू। अन्त ऊ त्यस्तो वाटर बोटलहरू पनि सस्तै पऱ्यो भनौँ न। यसलाई पनि कति एकछिन, 149मा दुईवटा भनेपछि त यसो 75 यस्तोहरू त पऱ्यो होइन। मार्केटतिर त यो त अझै महँगो हुन्छ नि त, महँगै भन्छ नि त। अनि त्यही कारणले गर्दा मलाई चाहिँ एकदमै ठिकै लाग्यो हो। अन्त साथीहरू है, तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो है, कमेन्टमा भन्नुहोस् है त ल। हुन्छ साथीहरू, आजको लागि चाहिँ यति नै। Bye bye, good night.